कालेबुङ सहरमा अहिले मैला थुप्रिने क्रम बढिरहेको विषयमा जनगुनासो उठिरहेको विषयलाई ध्यानमा राख्दै नगरपालिका चेयरम्यान रवि प्रधानले आज स्पष्टीकरण दिएका छन्। नगरपालिका अनि भालुखोप, लोवर सुनार गाउँ र दलमान गाउँका मानिसहरूसित बितेको 1.5 वर्ष अघि जुन सम्झौता भएको थियो, त्यो सम्झौताको मियाद सकिसकेको कारणले गर्दाखेरि गाउँका मानिसहरूले अब मैला फ्याँक्न नदिएको कारण नै बजारमा मैला थुप्रिने समस्या सृष्टि भइरहेको चेयरम्यान प्रधानले स्पष्टीकरण दिएका छन्। चेयरम्यान प्रधानले अब यसको वैकल्पिक उपायको रूपमा सहरको मैला सहरमा नै डिस्पोजल गर्ने उद्देश्य लिएर काम गरिरहेको पनि बताएका छन्।
विशेष गरी तपाईँलाई जानकारी दिन चाहन्छौँ हामी नगरपालिकाको तर्फबाट। यो चाहिँ के भन्दाखेरि आजभन्दा 15 दिन अगाडिदेखि चाहिँ यो प्रतिबन्ध लगाइएको छ, जो लोवर नेवार गाउँमा जहाँ हाम्रो डम्पिङ ग्राउन्ड छ र नगरपालिकाको आफ्नै डम्पिङ ग्राउन्ड हो, त्यहाँनिर रोड पनि केही हदसम्म आफ्नो नगरपालिकाकै अधीनमा रहेको छ। तर त्यहाँ के भएको छ भनेदेखि अब जुन प्रकारले मैला फ्याँक्ने मिति चाहिँ एउटा उहाँले एउटा निर्धारित समय दिएको थियो, जसमा चाहिँ 1.5 वर्षसम्म चाहिँ मात्रै मैला फ्याँक्नु तपाईँहरूलाई दिइन्छ, त्यसको बादमा चाहिँ कृपया यहाँबाट चाहिँ मैला नफ्याँकिदिनुहोस्, तपाईँहरूले अन्य व्यवस्था गर्नुहोस् भन्ने उहाँहरूको एउटा कुरा थियो। र त्यो किन भन्दाखेरि त्यो पनि विशेष गरी दलमान गाउँ लोवर नेवार गाउँमा चाहिँ अब अलिकति स्लोपिङ ल्यान्ड छ, पहिरो पनि जाने अनि घरिघरि आगो लाग्ने र विगतको वर्षमा जुन प्रकारले आगो लागेको थियो त्यो चाहिँ झन्डै झन्डै 1.5-2 महिनासम्म त्यो आगो निभाउनु नसक्दाखेरि चाहिँ अब गाउँलेवासी पनि त्राही त्राही भएको थियो र उहाँले पनि यो जनगुनासो हो, उनीहरूको पनि हामीले कुरा सुन्नुपर्छ। र त्यसलाई आगो नियन्त्रणमा आएपछि हामीले मैला फ्याँक्नुको निम्ति चाहिँ बात गर्दाखेरि यही एउटा 1.5 वर्षको एग्रिमेन्ट भएको थियो। अन्त हामीले पनि नगरपालिकाले यो चाहँदैनौँ कि अब गएर दलमान गाउँमै मैला फ्याँक्नुपर्छ जिन्दगीभरि भनेर। हुन त नगरपालिकाले आजभन्दा अगाडिको बोर्डले दलमान गाउँलाई मैला फ्याँक्नुको निम्ति नै त्यहाँनिर त्यो ल्यान्ड लिएको थियो। र आज गएर यो जुन प्रकारको स्थिति उत्पन्न हुन्छ भने हामी अहिलेको बोर्डले त्यहाँ मैला फ्याँक्दैनौँ, ठिकै छ हामी फ्याँक्दैनौँ, तर नयाँ व्यवस्थित ढङ्गमा एउटा आधुनिक चिजहरूलाई ल्याएर चाहिँ यसलाई बजारमा नै कन्ट्रोल गर्ने हामी एउटा सोच बनाएको छौँ भनेर चाहिँ यो कुरामा एउटा 1.5 वर्षको एउटा एग्रिमेन्ट भएको थियो। तर अब बिचमा तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, यहाँनिर जुन प्रकारले एउटा कोरोनाको कुरा आयो, बिचमा इलेक्सन आयो, भरि के भयो, त्यसले गर्दाखेरि अब यो सामानहरू पनि केरलाबाट आउनुपर्ने हो, साउथबाट आउनुपर्ने र यो समयमा पनि आएन र लगाउने जग्गामा पनि गएर हामी लगाउँछौँ भन्दाखेरि पनि त्यहाँनिर धेरैवटा कुरा मान्छेहरूले नबुझेर नजानेर होइन गर्नु दिँदैनौँ भन्दाखेरि यो ढिलाइ भएको थियो। र ढिलाइ हुँदा हुँदाखेरि चाहिँ आजको दिनमा यो मिति सकिँदाखेरि आज यो एउटा ठुलो चाप सृष्टि भएको छ। र हामी यो भन्न चाहन्छौँ, नगरपालिकाको आफ्नो मैला होइन नि त, चेयरम्यान बोर्ड अफ काउन्सिल नगरपालिकाको कर्मचारीले मैला थुपारेको होइन नि त, घरको मैला ल्याएर बजारमा थुपारेको होइन, यो त सम्पूर्ण कालिम्पोङको जनताले मैला थुपारेको हो र दायित्व त सम्पूर्ण जनताको पनि हुन्छ। आज हेर्नुहोस्, जहाँनिर मैला थुप्रिँदैछ, कन्ट्रोल गर्नु सकेको छैन, त्यो मैलालाई त घरबाट निक्लेपछि आफू आफूले पनि सचेत भएर त्यसलाई कन्ट्रोल गर्नु सक्नुपर्ने हो, त्यसलाई जलाउनु सक्नुपर्ने हो, त्यसलाई केही न केही डिस्पोज गर्नु सक्नुपर्ने अवस्था आएको थियो। तर हामी त्यहाँ खडा भएर मैलाको छेउमा उभिएर यसलाई कसरी साम्य पार्नुपर्ने हो, कस्तो प्रकारले बातचित गरेर चाहिँ यसलाई केही हदसम्म यसलाई सुल्झाउने प्रयास गरौँ भनेर सल्लाह गर्दाखेरि पनि मान्छे बेझिझक आएर हाम्रै अगाडि मैला फ्याँकेर जान्छ। अब मान्छेमा यो प्रकारको चेतना भन्ने एउटा कोही पनि खुलेको छैन र हामी एकदम दुखी छौँ। हामी नगरपालिकाले भालुखोपमा मैला फ्याँक्नुपर्छ, तल दलमान गाउँमा फ्याँक्नुपर्छ भन्ने कुरा होइन। हामीले जुन चाहिँ एग्रिमेन्ट गर्यो पक्का गऱ्यौँ र त्यसको बादमा जुन प्रकारको आज स्थिति उत्पन्न हुँदैछ, समय लाग्छ। यो एउटा आधुनिक चिजलाई नर्थ बेङ्गालमा कहीँ नभएको चिजलाई एउटा वेस्ट डिस्पोजल मेसिन ल्याएर साउथबाट ल्याएर आएर अस्ति हामी गुवाहाटीमा पनि गएर हेऱ्यौँ, यो यसमा सेटिस्फ्याक्सन भएर चाहिँ हामीले यसलाई यी हाम्रो एउटा टाउनमा हामीले लगाइरहेको छौँ। टाउनको मान्छेलाई हामी धन्यवाद दिन्छौँ जसले चाहिँ यो कुरालाई सहमति जताएर उहाँहरूले हुन्छ यहाँ लगाउनुहोस् भन्दाखेरि हामीले त्यहाँनिर सिस्टम लगाइरहेको छौँ। आज पनि तपाईँ गएर हेर्नुहुन्छ भने वार फुटिङमा काम भइरहेको छ र भोलि पर्सिभित्रमा त्यो काम पनि त्यहाँनिर सिद्धिन्छ। तर एउटै मिसिनले कालिम्पोङको सम्पूर्ण मैलालाई डल्लै सक्छ भन्ने कुरा पनि होइन। र हामीले यसको बादमा अझै यसको अलिकति हेरेर यसको रिजल्ट कति मैला चाहिँ हामीले यसमा जलाउनु सक्दो रहेछ भन्ने त्यो एउटा एसेसमेन्ट गरेर त्यसको बादमा यसलाई फेरि हस्पिटलको मुनि आजभन्दा अगाडि जो यहाँबाट सिएमएच जो डिस्ट्रिक्ट हस्पिटलका हुनुहुन्छ उहाँ यहाँबाट जानुभएको छ, अहिले नयाँ नियुक्ति हुनुभएको छ। त्यो पहिलाको सिएमएस ज्यूसँग हामी बसेर हामीले जुन चाहिँ मग हाउस जुन चाहिँ हाम्रो यो डेथ हाउसको मुनिको जमिनमा त्यहाँनिर पनि एउटा सिस्टम लगाउने एउटा हामीले त्यहाँनिर जग्गा हामीले निदो गरेको छौँ। त्यसरी नै सिएसटी फाटकको त्यहाँ ठुलो गार्बेज पिट छ, त्यहाँ पनि तिरपाई 7 नम्बर वार्डको 6 नम्बर वार्डको महिलालाई त्यहाँनिर डिस्पोज गर्नु त्यहाँनिर लाउने। त अहिले आज हामीले जुन चाहिँ टाउनमा एउटा सानो एउटा लगाएको छौँ, त्यसको बादमा इमिडिएटली हामी फेरि पनि हस्पिटलको छेउमा एउटा ठुलो लगाउने व्यवस्थापट्टि हामी लागिरहेको छौँ। तर आजको दिनमा जुन प्रकारले मैला बजारमा डङ्गुर थुप्रेर जाँदैछ, फेसबुकमा देख्न पाइरहेको छौँ, हामीलाई लेख्दैछन् धेरैले नगरपालिका सुतेको छ भनेर। तर हामी उठेर नगरपालिकाको स्टाफ उठेर 4 बजी बिहानदेखि बजारलाई साफ सुग्घर गरेर क्लियर बनाएको बेला त फेसबुकको यी दाताहरूले त कसैले पनि लेख्दैनन्, नगरपालिकाले काम गर्दैन। तर आज जब मैला भयो तब एउटा पोलिटिकली हामीलाई यसरी अलिकति हस्तक्षेप गरेर नगरपालिकाले काम नगरे जस्तो कुरा गर्नुहुन्छ। तर यो नगरपालिकाको मात्रै कालिम्पोङ एउटा डिस्ट्रिक्ट भएपछि कालिम्पोङ नगरपालिकाको नगरपालको मात्र चाहिँ यो एउटा दायित्व होइन, जसलाई चाहिँ कालिम्पोङको ठुलो मैलाको समस्यालाई एक्लै हनुमानले जस्तो बोकेर लानुपर्ने र टुङ्गो लाउनु पर्ने। र फेसबुकमा जतिले लेख्नु भएको छ उहाँहरूलाई म यहाँ कृपया भन्न चाहन्छु, यदि तपाईँहरूकोमा कुनै प्रकारको यस्तो जग्गा छ अथवा तपाईँहरूकोमा कुनै एउटा तपाईँहरूकोमा एउटा सोच विचार गर्नुभएको छ जसले गर्दाखेरि चाहिँ यो कालिम्पोङको समस्या, मैलाको समस्यालाई चाहिँ समाधान गर्नुपर्ने तपाईँकोमा एउटा पोजिटिभ थिङ्किङ छ, कुनै प्रकारको तपाईँकोमा एउटा सोच विचार छ, तपाईँकोमा कुनै प्रकल्प छ भने त्यो कुरालाई लिएर आएर बसेर बात गरेर चाहिँ समस्याको समाधान गरेको छ राम्रो। किनभनेदेखि हेर्नुहोस्, डिस्ट्रिक्ट भएपछि कालिम्पोङ नगरपालिकाको मात्रै मैलाको दायित्व होइन उठाउने। हामी आज पनि च्यालेन्ज गरेर भन्छौँ, हामीलाई 2 दिन टाइम दिनुहोस्, 2 दिनमा हामी मैला उठाएर क्लियर गरिदिन्छौँ बजार। फ्याँक्ने जग्गा चाहिँ तपाईँहरूले भन्नुपर्छ। फेसबुकमा लेख्नेहरूले, जसले मिडियामा लेख्दैछन् उहाँहरूले चाहिँ हामीलाई जग्गा देखाइदिउ न त, हामी 2 दिनमा बजारको मैला टाकटुक उठाइदिन्छु, तर सक्नुहुन्न नि त। त्यस्तै परिस्थितिले गर्दाखेरि मैला नउठेको हो। र डिस्ट्रिक्ट भएपछि डिस्ट्रिक्ट डिएमको पनि यसमा दायित्व हुन्छ, एसडिओ महोदयाको पनि यसमा साइड बाई साइड यसमा उहाँले पनि इन्टरफेयर गर्नुपर्ने हो, हाम्रो डिस्ट्रिक्ट पुलिसले पनि इन्टरफेयर गर्नुपर्ने हो। तर अब हामी यो कुरामा हामीले उहाँहरूलाई अहिले पत्रचार गरिसकेको छौँ। हामीले पार्टी लेभलबाट पनि भन्नुपर्छ भनेदेखि पार्टी लेभलबाट पनि गाउँले समाजसँग उहाँहरूसँग बात गर्नुको निम्ति प्रयास गरिरहनु भएको छ र यो हामी आशा गर्छौँ केही दिनभित्रमा यसको समस्याको समाधान हुन्छ भनेर एउटा सोच राखेको छौँ। भएन भनेदेखि चाहिँ अब हामी पनि जुन प्रकारले हामीलाई यसरी फेसबुकमा लेख्दैछ जनता बाटोमा आउनुपर्छ भनेर, जनता बाटोमै आउनुपर्छ। किनभने नगरपालिकाको नगरपालको मात्रै यो समस्या होइन, जनता बाटोमै आउनुपर्छ, हरेक पार्टी आउनुपर्छ। किनभने हरेक पार्टीको महानुभावहरूले जनताले नै उब्जाएको मैला हो, नगरपालिका अफिसबाट डङ्गुर बनाएर मैला थुपारेको होइन। त्यसैले गर्दाखेरि सम्पूर्ण बजारको उठेर आउँ र यो जुन चाहिँ मैला थन्काउने जग्गा छ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग बात मारेर चाहिँ यो कुराको चाहिँ साम्य बनाउनेपट्टि चाहिँ हामीले पहल गर्नुपर्छ भन्ने हाम्रो विशेष गरी यो भनाइ हो। र हामी आशा गर्छौँ तपाईँहरू आत्तिने काम छैन, जसरी पनि हुन्छ हामी यसको लागि हामी एउटा सोच बनाएको छौँ। र यदि सोच नबनाउने र नगरपालिका सुत्ने भएदेखि एउटा केरला जस्तो जग्गाबाट यो नर्थ बेङ्गलमा फर्स्ट एउटा डिस्पोजल मेसिन लगाएर इन्स्टल गरेर कालिम्पोङको समस्यालाई समाधान गर्नुको निम्ति जुन प्रकारले पहल गरेको छ, यो त्यसै गरेको होइन, यो सपनामा आएर गरेको होइन। र यथावतलाई यसलाई देखेर चाहिँ हामीले यथार्थलाई हेरेर फिजिकली भिजिट गरेर चाहिँ यो भाइबल छ छैन यो हेरेर गरेको हो। र हामी यो मेसिन एउटाले जडान गर्ने साथ कालिम्पोङको समस्या समाधान हुँदैन, अझै 2-3 वटा लाउने हाम्रो इच्छा छ। र त्यतिन्जेलसम्म चाहिँ यी जुन चाहिँ हाम्रो लोवर नेवार गाउँमा दलमान गाउँमा मैला फ्याँक्ने जग्गा छ त्यहाँनिर चाहिँ हामीले केही दिनसम्म चाहिँ छुट पाउनुपर्छ। त्यसको बादमा हामी पनि भन्छौँ, नगरपालिकाहरू भनिरहेको छौँ, दलमान गाउँमा मैला फ्याँक्ने होइन, किनभने बजारको मैला बजारमा नै हामी साम्य पार्नेछौँ भन्ने चाहिँ यो प्रतिबद्धता हामी यहाँ जाहेर पनि गर्छौँ। र सम्पूर्णले यो कुरामा ध्यान दिएर सक्दो नगरपालिकालाई पनि सपोर्ट गरिदिने म निवेदन पनि गर्न चाहन्छु। Thank you.
तपाईँहरूको यो एग्रिमेन्ट चाहिँ कहिलेसम्म थियो होला सर?
यो एग्रिमेन्ट तपाईँको अस्ति नै हाम्रो भइसकेको हो र यो 1.5 वर्षको लेखेको थियो। हामीले वास्तवमा उनीहरूलाई 3 वर्ष भन्दाखेरि उहाँले 1.5 वर्ष भन्ने हो र 1.5 वर्षमा हामीले पनि मेसिनहरू इन्स्टल गर्नु सक्छौँ होला भनेर चाहिँ यो कुरालाई सोचेको हो। तर अब यसमा एउटा नयाँ सिस्टम छ, यसमा फन्डिङको पनि कुरा छ, त्यसै पैसा आउँदैन, यसलाई देखाउनु पर्यो यो अथेन्टिक छ कि छैन। एज अ स्याम्पल एउटा जिटिएबाट फन्डिङ गरेर अनि थापाज्यूले हामीलाई एउटा उहाँले नै एउटा सपोर्ट गरेर चाहिँ जिटिएबाट नै उहाँ हुँदा हुँदै नै उहाँले हामीलाई यो फन्डिङ एउटा हामीलाई उहाँले रिलिज गरिदिनु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ यो आज हामी काम गर्नुमा चाहिँ अलिकति भए पनि एज अ स्याम्पल एउटा इक्जाम्पलको निम्ति पनि हामी एकदमै कालिम्पोङ नगरपालिकाले यो गरिरहेको छौँ। र यो देखाएपछि यसको बादमा चाहिँ गभर्मेन्ट पक्षबाट हुन्छ या त हाम्रो नगरपालिकाको अब रेभेन्यू कलेक्सन भएर गएर जुन प्रकारको हामीले पैसाहरू उठाएको हुन्छौँ, ट्याक्सेसहरू उठाएको हुन्छौँ, त्यो चिजलाई अन्य कुरामा हामी खर्च नगरेर यही मेसिन ल्याउनुमा हामी अगाडि बढेको छौँ।
तपाईँहरूले दलमान गाउँसँग चाहिँ कन्ट्याक्टको लागि उयो गरिरहनु भएको छ कोसिस?
दलमान गाउँसँग चाहिँ हामीले धेरै बात मारिसकेको छौँ। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई पत्रचार गरेपछि बडा साहब एसपी महोदयले उहाँले आइसी सरलाई पनि भनेर चाहिँ दलमान गाउँको केही समाजको साथीहरूलाई पनि बोलाएर उहाँले बात मार्नु भएको छ। तर त्यसको बादमा चाहिँ त्यो कुरा के भयो र कस्तो प्रकारको कुरा भएको छ त्यो हामीलाई त्यति साह्रो हामी इन्टरेक्ट भएको छैनौँ। र आशा गर्छौँ यो कुरामा अब हामी डिएम महोदयसँग फेरि पनि हामी बसेर एसपी महोदय।